चाहिएमा कन्ट्याक्ट गर्नु होला मलाई।
रिभ्यू बनिँदैन यहाँ।
दामी छ नि अर्ग्यानिक। अब
पछाडिसम्म पो रहेछ त है ऊ त्यो।
तुमना एग्रिकल्चर फार्ममा कन्ट्याक्ट गर्नु होला कि इमारिङ एग्रिकल्चर फार्म। यहाँ चाहिँ हाम्रो कसको घर अरे? पिटर दाई, पिटर दाईको घर। पिटर दाईले पनि मेरो ब्लग हेर्नुहुन्छ हो।
म नि तपाईँको सब्सक्राइबर है।
एउटा पोस्ट देऊ न यस्तोवाला क्या, म भरे तिम्रो थम्नेल ल भयो, भरे थम्नेलमा यही हालिदिन्छु। ल यो तुमनाको छोरी मैले आजै भेटेछु त हौ। के चाहिँ छोरी? तुमनाको छोरी। हेलो बोजू, हेलो भनिदिनु न यस्तो।
हेलो।
Hello.
Hello.
Hey guys, good morning, namaste, welcome back to my Saurabh Dhami blog. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, I'm fit and fine. अनि आजको सुरुवात भइसकेको छ। अनि मैले हिजो क्या लाइनको बिल तिरेको थिएँ सायद, अनि हिजो भ्याट 50% लाग्यो, ठिक छ भ्याट लागोस्। अनि धेरै लाइन लोड सेडिङ चाहिँ नजाओस्। हिजोदेखि त्यति गएको पनि छैन, एकचोटि गयो होला, राति गयो होला, त्यो पनि पुरा उयो भएर क्या, मौसम पुरा भन्नाले उयो भयो नि त, पानी धेरै पऱ्यो, अहिले पनि परिरहेको छ सिमसिम सिमसिम, ठिकै छ। अरू चाहिँ नजाओस् अब। अनि गाइज, अनि हाम्रो मम्मी, मेरो अनि बहिनीको प्लान चाहिँ अब के छ भने, मम्मी के छ हौ प्लान चाहिँ अब हौ भ्लगमा अब नयाँ केही देखाउने?
के छ? खाने कुरा खानुपर्छ।
ए मम्मीले भन्नुको मतलब चाहिँ हामी मुकब्याङ गर्न आँटेको, त्यो भ्लग चाहिँ अब छिटै आउँछ होइन मम्मी? मम्मीको इच्छा चाहिँ अब मुकब्याङ गर्ने क्या। अब ठुल्ठुलो युट्युबरहरूको हेर्छ नि त नि, हेर रातभरि सपनामा हेर्छ क्या, रातभरि सपनामा हेर्नुहुन्छ क्या मुकब्याङ गरेको मात्र।
ल पैसा ल्याउन त नि, हामी सामान किन्न जान्छौँ।
अनि मम्मीको मन चाहिँ त्यही अब मुकब्याङ गरौँ न भनेर नि, होइन मम्मी?
ल मम्मी ल्याउनु पैसा,
मुकब्याङ गर्ने होइन? अनि यसले चाहिँ पैसा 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 भन्दैछ।
पैसा ल्याउनु न पैसा,
मम्मी सबै रेडी छ होइन सामानहरू भोलि
भोलि बनाउनु पर्छ।
अनि पैसा ल्याउनु त, आज हामी भाटभटेनी
बनाउने?
भोलि
जान्छौँ।
अनि सुन्नु न मम्मी, त्यो पकाएको ओरेको सबै एउटा भ्लगमा आउँछ, अनि मुकब्याङ चाहिँ एउटा भ्लगमा आउँछ। हुन्छ होइन? के त हो त नि।
पैसा ल्याउनु पैसा, पैसा, हामी आज भाटभटेनी जान्छौँ।
रोटी अन्डा भुँडी भन्दैछु नि पकाउनलाई।
त्यो मात्रै के गर्नु, ल्याउनु न पैसा, आज हामी भाटभटेनी जान्छौँ,
अरू ससेज भन्दैछ अरे
के के ल्याउँछ?
भाटभटेनी जान्छौँ। पैसा, अरू पनि खानेकुराहरू। त्यसो भए त्यो आन्द्रा भुँडी मात्रै खाएर के गर्नु त,
जाँठीलाई
ल्याउनु पैसा।
मम्मी।
मम्मी अलिकति मम्मी चाहिँ एक्टिङ गर्नुहुन्छ क्या, कास्टिङ गर्नुहुन्छ, अलिक क्यामेरा
अनि
कास्टी
आएपछि अलिक नाटक गर्नुहुन्छ, तर उहाँको रूप यस्तो छैन।
होइन होइन होइन, तर मम्मीले चाहिँ अस्तिदेखि मन गर्नु हुँदै थियो क्या मुकब्याङ, मन गरेर मात्र हुँदैन पैसा हो त नि।
त्यही त, अनि तपाईँले म पैसा दिन्छु, त्यही त पैसा पनि निकाल्नु पर्यो, पैसा ल्याऊ, हामी आज भाटभटेनी जान्छौँ भरे बेलुका, त्यो उक्का पनि पुऱ्याइदिनु पर्नेछ
बेलुका जान त।
ल बेलुकातिर
बेलुका। ल हामी बेलुका जान्छु है, पैसा कति दिन्छ।
सुरुमा उहाँ चाहिँ जानु ल, सरले बोलाएर राखेको।
कोही बिरामी छ भने उहाँ डक्टरसँग आउनु होला।
तर मम्मीले चाहिँ पहिल्यैदेखि अब यस्तो हुन्छ नि त, मलाई अब ठुल्ठुलो युट्युबरलाई
किन आँटेन छि, ममलाई छुने बित्तिकै दुध बनायो।
हेरेर उयो हुन्छ नि त अब मुकब्याङ गर्ने, त्यही भएर हाम्रो पनि आउँछ। अब सानो युट्युब भए पनि के गर्नु, हेरिदिनु होला सबैजनाले होइन मम्मी? अब
तर एउटा केटाले मलाई मन पराउँछ कि, अनि मलाई हेर्नलाई यसको भ्लग हेर्छ अरे।
सानैबाट त ठुलो।
कसले भन्यो, कसले भन्यो? तर तपाईँहरूले सपोर्ट गर्नुभयो भने त अब म पनि अब पछि होइन मम्मी खतरा अब युट्युबर हुन्छु होला। तर म चाहिँ गुण चाहिँ बिर्सिदिनँ क्या, गुण बिर्सिनु हुँदैन नि त नि। अब अरू युट्युबरहरू कस्तो भयो, अब वाइल्ड भयो होइन, केही भएन, तर गुण चाहिँ बिर्सिनु हुँदैन, किनकि सब्सक्राइबरहरूलाई के चाहिएको थियो, के गर्दैछ होइन, त्यस्तो गर्नु हुँदैन।
त्यो पुरा गरिदिनु आश्रमहरूलाई, बुढाबुढीलाई।
अनि त्यस्तो अब मेरो चाहिँ अब भनौँ न अब त्यस्तो सोच छैन। अब त्यो अब सबैजना ल्याबिस जीवन जिउँदैछ नि त ऊ युट्युबरहरू, मेरो चाहिँ त्यस्तो अब छैन क्या, त्यस्तो गर्नु पनि हुँदैन होइन मम्मी? के
बुढाबुढीलाई माया गर्नुपर्छ हौ।
अपाङ्ग आँखा नहेर्नेहरूलाई तिनीहरूलाई पो माया गर्नुपर्छ। तिनीहरूले के गरेर खान्छ? तिनीहरूलाई राम्रो गर्नुपर्छ। तिनीहरूलाई राम्रो गरेर त राम्रो हुन्छ।
हो हो।
तैँले त्यो लक्का जवानहरूलाई राम्रो गरेर के गर्छस्?
अनि के सब्जी पाकेको छ आज?
तिनीहरूलाई आज दाल छ, मेरो छोरालाई मासु नै चाहिन्छ।
अनि मासु बिना भात रुच्दैन नि त छोरालाई।
आज भरे मासु।
भरे मासु, ल भरे मासु। नि त के के सब्जी छ हौ, यसो हेराइँदैन। आलु, आमा आलु खाने म पनि आज कागती बिना भात रुच्दैन फेरि।
आफूलाई चाहिँ कसले भन्दैछ?
म त मासु बिना भात रुच्दैन नि।
मासु त आफू आफै कमाउने खाने।
Few moments later.
ल है, हामी चाहिँ यहाँ ड्रागन फ्रुट टेस्ट हान्न आएको तुम्नाको एग्रिकल्चर फार्ममा।
बोजू के गर्दै हुनुहुन्छ? ए
ओ पक्डी त क्यामेरा। ल ड्रागन फ्रुट चाहिएमा सम्पर्क गर्नु होला आन्टीलाई। दामी छ है, अर्ग्यानिक अर्ग्यानिक। चाख्दिउँ न। ओइ सरू नै पक्रिँदैन क्यामेरा। ल है, दामी रहेछ है।
पखाइ
चाहिएमा कन्ट्याक्ट गर्नु होला मलाई।
रिभ्यू बनिँदैन यहाँ।
दामी छ नि अर्ग्यानिक। अब
पछाडिसँग पो रहेछ त है ऊ त्यो।
तुम्ना एग्रिकल्चर फार्ममा कन्ट्याक्ट गर्नु होला कि इमारिङ एग्रिकल्चर फार्म
पक्रिन यसरी।
है। दामी रहेछ है, ठ्याक्क सेतो रातो। ल चाहिएमा फ्रेस फ्रेस आज भोलिमै।
म त टिकटक चलाउँछु हौ, तर
हजुर
मामा दसैँमा आउनुहुन्छ होला नि त माइजू होइन?
चाहिएमा फ्रेस फ्रेस। आन्टी तपाईँको अनि टिकटक च्यानल चाहिँ के छ?
मिना जिमी हो, त्यही सर्च गऱ्यो भने।
मिना जिमी।
उता पनि रहेछ त माइजूको त स्ट्यान्ड पनि।
ऊ यहाँ हो, भिडियो बनाउनुहुन्छ नि त नि।
मेरो टिकटकलाई के अरे फलो सब्सक्राइब अनि कमेन्ट मिठो मिठो छोडिदिनु होला मेरो साथीहरूले है।
फलो गरिदिनु होला। ओके ओके,
अनि ऊ भाइले पनि युट्युब च्यानल खोलेको छ अरे,
हजुर
सब्सक्राइब गरिदिनु होला साथीभाइहरू।
हजुर, धन्यवाद आन्टीलाई ड्रागन फ्रुटको लागि।
सेतो मात्रै रोप्नु भएको छ अहिले?
यो त रातो मात्रै हो अब यो।
ए रातो चाहिँ हो भित्र? ए ए ए
ल यो तुम्नाको छोरी मैले आजै भेटेछु त हौ। के चाहिँ छोरी? तुम्नाको छोरी। हेलो बोजू, हेलो भनिदिनु न यस्तो। हेलो। ल है तुम्नाको फार्ममा दामी दामी ड्रागन फ्रुट फलिसकेको छ। अम्बो। ल इमारिङ आए भिडियो खिच्दिनँ ल। कस्तो नाटक हो अहिले, अनलाइनको जमाना छ, थाहा छैन बुनु? अनलाइन। हेलो,
हेलो, ठिकै छ।
के छ अनि? अनि तुम्नाको छोरीलाई त्यही छोडिदिने हो? मार्ला नि आएर।
मैले छोडेको।
इमारिङ भन्ला नि फेरि।
मेरो त
ल पछि मेरो बहिनी चाहिँ पछिको कराते किड। एउटा उयो गरिदेऊ न, काटा काटा देखाइदेऊ न हौ। एउटा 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 हौ, एउटा देखाइदेऊ न। नलजाइ नलजाइ, के हुन्छ दादाको च्यानलमा हेर आउँदा। ल नलजाइ नलजाइ हौ इमारिङ।
के चाहिँ
एउटा काटा नम्बर 1
खै ढिलो हुन्छ होला हौ, ढिलो हुन्छ होला हौ।
दाइसी दोसा, दाइसी दोसा हेराइदेऊ न, हेराइदेऊ न। के को हौ ढिलो?
खै
एउटा पोज देऊ न त, म भरे स्क्रिनसट गर्छु यत्तिकै। होइन होइन, कराटे स्टाइलमा। त्यो ज्याकेट हटाउ न सुरुमा। ल ल ल, एउटा एउटा पोज।
कस्तो
ल ल, काटा नम्बर 1 दाइसी दोसा
हुँदैन।
हेराइदेऊ न, दाइसी दोसा। अनि मम्मीको टिकटकमा केही भन्नु छ? ऊ त्यहाँ उयो गर्नुहुँदैछ, मम्मीले बनाउनु हुँदैछ। अनि बिहाइन्ड the scene. अनि मम्मीलाई सपोर्ट गर्नु पर्दैन, टिकटक बनाइदिनु पर्दैन?
न्याक्क भइसकेको।
के के न्याक्क भइसक्यो।
छिटो आऊ है।
अनि यहाँ चाहिँ हाम्रो कसको घर अरे? पिटर दाई, पिटर दाईको घर। पिटर दाईले पनि मेरो ब्लग हेर्नुहुन्छ हो।
म नि तपाईँको सब्सक्राइबर
एउटा पोस्ट देऊ न यस्तोवाला क्या, म भरे तिम्रो थम्नेल ल भयो, भरे थम्नेलमा यही हालिदिन्छु।
ढिलो नअगालाई देखाइदिन्छु।
अनि कसलाई मिस गर्दैछु? पिटर दाई।
पिटर काका, तुमनाङ, हितेश काका।
ल सबैजनाले मेरो भ्लग हेरेर चाहिँ इमारिङले मिस गर्दैछ, धेरै धेरै मिस होइन। अनि तिम्रो डाइट त खतरा छ त नि, अब ड्रागन फ्रुट एउटा खाऊ। अनि छोरीलाई चाहिँ यहाँ किन राखेको भँदैन?
खारा खारा भन्दैन।
ल बाई बाई,
भरे।
ल भरे हेर, ल भरे आउँछ। अनि यहाँ बोजू चाहिँ हेर्नु हुँदैछ आन्टीको टिकटक। ए सरुनको घर आउने बित्तिकै अर्को कराते किड। आमामा ल यता हेर्देऊ न सोहेल दाइसी दोसा खोइ त आउँदैन काटा?
हजुर, म काटा सिकाएको छैन मजाले।
आउँदैन काटा? वाइट बेल्टमै रहेछ बिगिनर कराटे दाइसी दोसा। भ्लग हेर्दैछु
अँ,
मैले हिजो के को हालेको थिएँ भन त?
त्यो चाहिँ थाहा भएन।
हेरेनौ? हेरेनौ भनेपछि
म त पढ्नु पर्दैन अब।
दाइको भ्लग नहेर्ने?
हेर्छु अब हेर्छु।
अब हेर्ने? ल सरुने के लिँदैछस् हौ? ल है ड्रागन फ्रुट खाँदा खाँदै छिटो आएछु। के हो के तेरोमा छ?
हजुर
आमा काकाको केस काट्दिन अरे।
काट्नु पऱ्यो क्या त्यहाँबाट, अब भएपछि होइन राम्रो काटिदिन्छ।
अबे
म त यहीसँग काट्छु नि जहिले।
ल है मेरो साथीको मेरो ओए फेरि फेरि ल है मेरो साथीको फर्स्ट कमाए कोको कोलाबाट।
फर्स्ट इन्कम सिक्ने अस्ति कमाइसकेको।
ए साथी अब कोको कोलाबाट स्पोन्सर भयो होइन? ए स्पोन्सर भन्छु, काकाबाट स्पोन्सर भयो। अब हेर एक्सट्रिमहरू आउँछ, कपाल काट्छ एक्सट्रिम, त्यसपछि 8848, त्यसपछि लेभल बढ्छ।
खानु
अहिले धेरै नाटक देखाउँदा ओए ओए यसलाई जबरजस्ती हुल्दियो, यस्तो धेरै नाटक देखाउँछ।
फ्याल्ले चिक्ने।
के के बोल्छ, के के बोल्छ यार। ल है हामीसँग सरुन पनि आइसकेको छ।
फाट भइसक्यो
लाउरे इन्डियन लाउरे। ए मेरो दाइले चाहिँ कहाँ
त्यो चाली च्यापी जस्तै क्या। ला बोलेर गयो नि। के हो कालो लागेको त? के हो, के को कालो लागेको?
काटिदियो
लागेर हाँसेको क्या यो?
ए यो दाइको बिचमा रहेन रहेछ नि त माले।
बिचमा रहेछ। अनि हेर्नु न सनसेट, अम्बो कस्तो दामी देखेको। ल है म घर पनि आइसकेँ। आजको भ्लग चाहिँ यति नै आउँछ। Thanks for watching, keep supporting Saurabh Dhami vlog.